हेलो एन्ड नमस्ते, म सबिन, तपाई सुन्दै हुनुहुन्छ सबिन पोडकास्ट। आजबाट हामी सुबिन भट्टराईको उपन्यास मनसुनको वाचन गर्नेछौँ। उपन्यास मनसुन भाग 1। सोचे जस्तै जो पाउँछु उसैसँग जीवन बिताउँछु, यस्तै सपना पाल्थे। आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ? र सोच्ने गर्थे, मैले सोचे जस्तै को निस्कने हो, कस्तै निस्कने हो। एउटा धमिलो चित्र कोरेको थिएँ मनमा। कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएनन् मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेज हो, मानौ रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिषदमा चाहेकी कुरा, कोही देखिरहन्छन् सपना जो कहिल्यै हुँदैनन् पुरा। कसैका प्रेम कहानी फैलन्छन् कुना कन्दरा, कसैका प्रेम कहानी रहन्छन् आधा अधुरा, आआफ्नो भाग्यको कुरा। जोडी मिल्यो, सायद हेराइयो, कुरा छिनियो, इन्गेजमेन्ट भयो र हेर्दा हेर्दै कुर्दा कुर्दै पत्तै नपाउने गरी समयको भिडबाट घुर्सँदै घुर्सँदै लुसुक्क आइपुगेरै छोड्यो बिहेको मिति। रामेश्वरको बिहेको मिति। रामेश्वरको बिहे अचानक भएको थियो। त्यो मान्छे थियो नै यस्तै, जे पनि उसको अचानक नै हुन्थ्यो। प्रेम पनि त त्यसको 2 महिनाको अन्तरालमा दुईपल्ट भएको थियो। फेसबुकबाट एउटा केटी चिन्थ्यो रे। 2-4 पटक बोलिसकेपछि भन्यो रे, मलाई तिमी मन पर्यो, मैले के गर्ने? केटीले पनि जवाफमा भन्दैछन्, बिहे गर्ने। यसरी भएको थियो उनीहरूबीच प्रेम। बिहे गर्नलाई घर परिवारसम्म कुरा पुर्याउन जरुरी थियो। दुवैले आआफ्नो घरमा कुरा गरे। रामेश्वरको घरबाट त पारित पनि भएको थियो, तर केटीका घरमा समस्या देखियो। समस्या सुल्झाउन रामेश्वरका काका र म लमी बनेर केटीको घर गएका थियौँ। नेपाल मात्र त्यस्तो देश होला जहाँ दुईजना बीच प्रेम भइसकेपछि पनि घरमा कुरा लैजान लमीको आवश्यकता पर्छ। तर केटीका बाउ यो बिहे हुँदै हुँदैन भनेर तर्किए। केटा र केटीको चिना मिल्दैन रे, अर्को ज्योतिषलाई देखाउँ भन्दा दुई पुस्तादेखि हरेक कुरा मिलाउँदै आएको ज्योतिष छोडेर अन्त कुरा मिलाउन गइँदैन भन्दै बुढा च्याठिए। रामेश्वर पर्यो तनावमा। सुन्दरे र मैले केटी भगाउने सल्लाह दियौँ। रामेश्वरले सोही कुरा प्रस्ताव गर्दा उता केटीले बाआमाले बिहे नगर्दै मान्दिन भन्न थाले। रामेश्वरको पालो अन्तिम कल फोन गरेर केटीलाई भनिदिएछ, बाआमाले खोजिदिएको चिना मिल्नेसँग बिहे गर्नु, म चाहिँ मन मिल्ने अर्कै खोजेर बिहे गर्न आँटे। त्यसको एक हप्तामै रामेश्वरले घर परिवार सारातिर हल्ला गरेर अन्त्यमा आफ्नै पुरानो घर धरानमै एउटा केटी फेला पार्यो र बिहे धरानबाटै हुने टुङ्गो लाग्यो। फुल ट्याङ्की पेट्रोल नसकुन्जेल कार्डहरू धमाधम बाँड्यौँ। काठमाडौँमा हुन्जेल बानेश्वरदेखि कोटेश्वर, गैरी गाउँदेखि हाँडी गाउँ, सुकेधारादेखि ढुङ्गेधारा, जोरपाटीदेखि कुमारीपाटी, धरान पुगेपछि पनि धरान, इटहरी र विराटनगरका ठाउँ ठाउँमा कार्ड बाँड्यौँ। फागुन महिना थियो। रहल पहल जाडोले फागुनको पहिलो सातामा पनि धरानलाई अक्कल झुक्कुल जिस्काइरहन्थ्यो। घरि घाम तापो लाग्थ्यो, घरि पङ्खामुनि बस्न जाउँ जस्तो हुन्थ्यो। बिहे मुखैमा आउँदा आफन्त र छिमेकी महिलालाई पात गाँस्न बोलाइयो। तिनीले पातभन्दा बढी बात गाँसे। बुढाहरूले खुसियालीको बहानामा तासको खाल जमाए, दुई चार पेग लगाए। कसैले पुरानोले काम चलाउने भएका थिए त कसैले नयाँ सुट सिलाएका थिए। क्याटरिङवालादेखि ब्यान्डवाला, जन्ती लैजाने बसवाला, जेनेरेटरवाला, भिडियो क्यामेरावाला, पण्डित सबैको व्यवस्था भयो। गरशान्ति र नानीमुखीको पूजा भयो, रुद्धी पनि लगाइयो। निम्त्यालु मध्ये भान्जा भान्जी र छोरीहरूलाई टीका लगाएर दक्षिणा पनि दियो। साइपाटाका लागि झिलझिल टल्कने पेपरले किस्तीहरू र्याप गरिए। किस्ती बोक्ने 7-8 जना कन्याहरूको समेत प्रबन्ध भयो। सेलहरू पाके, कसार बटारिए, रतौलीका लागि लाउड स्पिकरको पनि व्यवस्था गरियो। रामेश्वरसँग परिचय भएको दिन पुलचोक इन्जिनियरिङ कलेजमा भर्खरै भर्ना भएको थिए। क्लासमा साथीहरू एकजना पनि बनेका थिएनन्। त्यो दिन झरी परेको थियो। बेलुकीको 4 बजेको थियो घडीमा। मसँग ओत केही थिएन। कलेज छुटेपछि मलाई नजिकैको बस स्ट्यान्डसम्म जान ओत चाहिएको थियो। छाता र वर्षादी भएका कति साथीहरू मेरै अगाडिबाट गए। कसैसँग गुहार माग्न सङ्कोच लागिरहेको अवस्थामा पछिल्तिरबाट रामेश्वर आएर आफ्नो कालो छाता उगार्दै मलाई भनेको थियो, जाने होइन साथी? साथी ठ्याक्कै यही भनेको थियो रामेश्वरले। हँसिलो मुहार थियो उसको। लागेन ऊ मसँग पहिलोपल्ट बोलिरहेछ। लाग्थ्यो ऊ वर्षौंदेखि मलाई चिन्दछ। म लुसुक्क उसको छाताभित्र छिरेर उसँगै बस स्ट्यान्डसम्म गएँ। बर्सातमा ओत बनेर आएको त्यही रामेश्वर मेरो जीवनमा पनि ओत जस्तै बनिरह्यो। भोलिपल्टै क्लासमा रामेश्वरले मलाई सुन्दरीसित परिचय गराइदियो अनि हाम्रो सम्बन्ध x बराबर y बराबर z जस्तै भयो। यसरी हामी तीनजनाको सानो टोली घनिष्ठ बन्यो। रिस उठ्दा र जिस्काउन मन लाग्दा हामी रामेश्वरलाई रामेचोर भनेर बोलाउँथ्यौँ, सुन्दरलाई चाहिँ सुन्दरे। दुई मध्ये रामेश्वर थियो वर्णन गर्न लायक। रामेश्वर हामी तीनजना मध्ये सबैभन्दा छोटो थियो। रामेश्वर हामी तीनजना मध्ये सबैभन्दा मोटो थियो।
थियो। ऊ होचो पनि थियो। उसको लम्बाइ र चौडाइ करिब करिब बराबर हुन लागिसकेको थियो, स्क्वायर हुने तर्खरमा। हामी तीनजना खुलेआम बाटोमा हिँडिरहँदा म घरिघरि सोच्थेँ, नेपाल सरकारले समातेर उसलाई म्युजियममा नराख्ने भुल किन गर्दैछ। सुन्दरको अनुहार नाम जस्तै भए पनि शरीर कुनै अनिकाल लागेको ठाउँबाट रेस्क्यु गरी ल्याइएका मानिसको जस्तै दुप्लो पातलो थियो। बिहेका लागि म र सुन्दरे 3-4 दिन अघि नै धरान पुगेका थियौँ। बिहेको दिन बिहानै सुन्दरे र म रामेश्वरको बिहेको कार्ड सिकार्न लागिरहेका थियौँ। ल्याङघाली चोकबाट भानुचोक स्थित सिद्धिनेवा पार्टी प्लेसमा जन्ती जानु थियो। उस्तो टाढा थिएन। रङ्गीचङ्गी बेलुन, रिबन, फुललाई बेहुलाको कारमा टाँस्ने काममा हामी दुई खटिएका थियौँ। सुन्दरे कुनै चिज कहाँ टाँस्ने भनेर देखाउँदै थियो भने म उसले भन्या भन्या ठाउँमा टेपले बेलुन, रिबन, फुल टाँसिदिने काम गरिरहेको थिएँ। टाँस्ने काम सकिएपछि बेहुला र बेहुलीको नामको अल्फाबेट मिलाउने काम रह्यो। रामेश्वरकी हुनेवाला पत्नीको नाम प्रत्यज्ञा थियो, अर्थात् नियम मुताबिक R+P लेख्नुपर्ने भयो। सुन्दरीले भनेको थियो, आजबाट रामेश्वर शहीद हुने भयो। शहीद शब्दले मलाई भूपीको कविता याद दिलायो। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। के रामेश्वर मुलुक बनाउनलाई बिहे गरिरहेछ? सुन्दरीले फेरि भन्यो, शहीद हुने कान्छाको कारमा पनि के को R+P RIP लेख्नुपर्छ? बेहुलाको कारमा RIP। मलाई हाँसो उठ्यो। त्यो लेख्दा भन्दा पढेपछि झनै हाँसो उठ्यो। पेट मिची मिची हाँस्यौँ हामी। हामीलाई देखेर रामेश्वरका बाले सोधे, किन हाँसेका? हामी चुप लाग्यौँ। बुढा गइसकेपछि फेरि हाँस्यौँ। हामी खित्का छोडेर हाँसेको देख्नेहरूले हामीलाई पागल भने होलान्। सिगारेतै गरेको रामेश्वरलाई बाहिर कार भई ठाउँमा ल्याएर देखायौँ, तर ऊ हाँस्न सकेन। सुन्दरे र मेरो मिसन नै थियो रामेश्वरको बिहेमा कोही न कोही केटी पट्याउने। त्यसैले हामी गिद्धे आँखा लिएर मिसनमा लागिरहेका थियौँ। मलाई बिहेमा जान मनपर्ने एउटै कारण थियो, राम्रै केटी भेटिने सम्भावना। अक्सर बिहेमा जाँदा मलाई यस्तै लाग्थ्यो, बिहेमा केटाकेटी एकअर्काप्रति आकर्षित हुन्छन्, चुम्बकको नर्थ पोल र साउथ पोल जत्तिकै। बिहेको माहौलमा मलाई मनपर्ने गीतमा नाचिरहेकी जुनसुकै केटी पनि राम्रो लाग्दथे। जो जो केटीलाई म हेर्थे तिनलाई पनि म ठिकठिकै लागेको हुँदो, किनकि उनीहरू लुकी छिपी मस्किँदै मलाई हेरिरहेका हुन्थे। तर बिहेको सानो माहौलमा टुसाउन खोजेको अव्यक्त प्रेमले ठुलो आकार लिन कहिल्यै सकेको थिएन। रामेश्वरको बिहेमा उसलाई भोलिपल्ट देखेको। अरू केटी चाहिँ उसले अनुहारमा धेरै लिपोत गरेकी थिइन। न उसको शरीरमा थियो गहुँगा सारी वा लेहेङ्गा, न नाक कान वा घाँटीमा झुन्ड्याएको थियो सुनौलो गहना। ऊ गुलाबी सारी र सुनौलो चोलोमा थिए। आँखामा कालो फ्रेम भएको चस्मा थियो। बिहेमा आएको होइन, स्कुल पढाउन जान लागे जस्तो देखिन्थ्यो। सारी जिउमा टपक्क मिलेको थियो। कपाल फुक्का छाडेकी थिए, तर कुमसम्म मात्र आउने। करिब 5 फिट 5 इन्च हाइट, लौका जस्तै लरक्क परेकी। एकपटकको निहुरँदा उसको पनिरको ढिक्का जस्तो स्निग्ध पेटको भागमा मेरो आँखा पुग्यो। ऊ जेरी र दहीको लाइनमा हुँदा म 10-15 कदम पर प्लेटमा मासु र पुलाउ हालिरहेथे। मलाई प्लेट त्यहीँ छाडिदिएर जेरी र दहीको लाइनमा जान मन भयो, तर बिहानैदेखि पेट यति खाली थियो, केही नखाई उसको पछि पछि लाग्न मनले मानेन। म प्लेट लिएर उसलाई प्रष्ट देख्न सक्ने टेबलमा गएर बसेँ। बीचबीचमा मान्छेहरू ओहोर दोहोर गर्दा ऊ छेकिन्थे। भोक पनि उत्तिकै लागेको थियो। कपाकप खान थाले। मासु र पुलाउ पेटमा पुग्न थालेपछि म भित्रको लभ हर्मोन अक्सिटोक्सिन र भ्यासोप्रेसिनको मात्रा बढ्न थाल्यो। म परबाट देखिरहन्थे। अलिकति हावा चल्दा पनि फरफर गरिरहन्थ्यो उसको सारीको आँचल। त्यति हलुका थियो, त्यति सिम्पल थियो। ब्यान्ड बाजावालाहरूले केही पर नेपाली फिल्मका गीतको धुनमा बाजा बजाइरहेका थिए। मलाई बिहेको मन नपर्ने कुरा नै यही थियो। बाजा गाजा, प्या प्या र प्वापाको आवाज यतिखेर बजिरहेको थियो सिम्पल सिम्पल कान्छीको। के ब्यान्डवालाहरू उसैलाई हेरेर त्यही अनुरूपको गीतको धुन बजाइरहेका थिए? गीत फेरियो। ब्यान्डवालाहरूले गाला रातै गाला रातै गीतमा बाजा बजाउन थाले। कतै उसैलाई हेरेर त बजाइरहेका छैनन्। मेरा आँखा उसका गालामा पुगे। पिङ्क कलरको देखियो, रातो होइन रहेछ। ब्यान्डवालाको निशान अन्त्य कतै रहेछ। उसलाई नजिकबाट हेर्न पाएको थिएन, तर टाढैबाट भए पनि ऊ भिडभन्दा अलग लागि, भरि जस्तै लागि। घरिघरि ऊ पनि मतिर नहेर्ने होइन, तर जस्तै आँखा हाम्रो जुत्थ्यो उसले नजर मबाट हटाइहाल्थे। उसको छेउमा जान अप्ठ्यारो लाग्यो। पर बसेर हेर्न खोज्दा भिडले उसलाई छेकिरहन्थ्यो। सुन्दरी वरपर हिँडिरहेको निहालिरहेको थिए। मैले हेर्दा हेर्दै उसले दुई केटीसित बोल्न भ्यायो। धन्न उसको आँखा मैले आँखा लगाएकी केटीमा परेको थिएन, नत्र सुन्दरीले उसँग पनि बोल्न भ्याइसक्थ्यो। एकछिन टोयलेट गएर फर्कँदा त्यो केटी कतै देखिन। मान्छेहरूको भिडभाड पछ्याउँदै चारैतिर आँखा डुलाउँदै न निस्किसके कि यताउता कतैतिर देखिनँ। हरेक केटीमा गएर आँखा अड्काउँथे, तर आँखाले लगत्तै धोका खान्थे। आँखाले धोका खाए पनि मनले हरेस खाएको थिएन। बिहेको जग्गेतिर गएर 4-5 फन्को मारे। हलमा खाना खाइरहेकाहरू अनुहार चाहार्दै गए। गेटमा गएर 3 मिनट उभिए। गेट बाहिर पनि गए। परसम्म पुगेर फर्किए। टोयलेट गए कि भनेर लेडिज टोयलेटको सिधा अगाडि 4-5 मिनट उभिराखे, तर अह, उसलाई मैले देखिनँ। ऊ मेरा आँखालाई तिर्ख्याएर गएकी थिए, मुटुलाई रित्तो बनाएर गएकी थिए, धड्कनलाई जिस्क्याएर गएकी थिए। अक्सर यसरी नै गायब हुन्थे बिहेबाट केटीहरू। कहाँबाट आउँथे अनि कहाँ जान्थे पत्तो हुन्न थियो। ब्यान्ड बाजावालाहरूले नाइ नभन्नु ल बजाइरहेका थिए। केटी कहाँ अलप भइसकेकी थिए। केही भन्न पाएको भए पो, के को नाइ नभन्नु ल। बिहे सकिन लाग्यो। लामो छुट्टी सकिएपछि स्कुल जान लागेको बालकको चाहिँ मेरो हालत भएको थियो। भोलि निर्माण कन्ट्री क्लब घोपा क्याम्पसमा रामेश्वरको बिहेको पार्टी हुँदै थियो। आउँछ कि आउँदिन, आई भने त उसित पक्कै भेट हुन सक्थ्यो। त्यही एउटा झिनो आशा लिएर म जन्तीसँगै रामेश्वरको घर फर्केँ। भोलिपल्ट बेलुकी 6 बजेपछिको माहौल झमक्क साँझ परेको थियो। निर्माण कन्ट्री क्लब घोपा क्याम्पसको हरियाली, सुन्दरी र म दुई दुई पेग लगाएर बसिरहेका थियौँ। हलुका मात लागेको थियो। रामेश्वरहरू भिर्तीपट्टि हलमा आगन्तुकको बधाई लिन व्यस्त थिए। के ऊ आउँछ, के मेरो आश खेर जाँदैन? त्यत्रो भिडमा म उसैलाई खोजिरहेको थिएँ। आँखाहरूलाई हतार थियो उसलाई देख्न। म चौरको एउटा टेबल ओगटेर बसिरहेको थिएँ। मेरा आँखा निम्त्यालो छिर्न सक्ने सम्भावित सबै ठाउँतिर पालै पालो केन्द्रित थिए र ऊ आई 7 बजेतिर। मनमा भावनाको लहर उठ्यो। परीहरू यसरी फिर्ता आउन पनि सक्छन्। हरियो गाउनमा सजिएकी ऊ चौरकै एक टुक्रा जस्तै लागे अनि हिजोभन्दा भिन्न हेभी मेकअपमा थिए। हिजोकी सरल केटी आज कुनै मूल्यको ऱ्याप वाकमा आए जस्तै देखेकी थिए। आँखा गाजल र आई स्ट्यान्डले यसरी सजिएको थियो, झट्ट हेर्दा बिरालोका झैँ लागे। गोलो ठुलो इयरिङ लगाएकी, हिजोको फुक्का कपाल पछिल्तिर एकै ठाउँमा समेटेर जुरो जस्तै बनाइएको थियो। म फेन्ट होला जस्तै भए। उसलाई टाढैबाट हेरेर रमाइरहे, तर आज ऊ उदासदेखि एक्लै एक्लै बसिरही। चिने जानेकासित एकछिन बोली र उनीहरूको समूहबाट बाहिरिहाली। घरिघरि मोबाइल हेरिरहेकी थिए। वेटरले डुलाउँदै ल्याएको कोल्ड ड्रिङ्क्सको एउटा ग्लास समाती उसले। राम्री छैन त? छेउमै आएर सुन्दरीले भन्यो। म तर्सिए, चोरी पक्रिए झैँ भए। खैरो सुटमा ड्यासिङ देखेको सुन्दरीले त्यही चस्मिस केटीतर्फ इसारा गर्दै हल्का मस्किरहेको थियो। मलाई चसक्क भयो। के नाम रहेछ सोधे। नाम जानेर के गर्छस्? सुन्दरीले भन्यो। नाता जानेर राख, तैँले भाउजू भन्नुपर्छ। उसको कुराले म टुवा परे। सुन्दरीले भन्यो, के म तेरो दाई होइन? उसका शब्दहरू कुटिल लागे। दाई चाहिँ पक्कै होलास्, मैले भने, तर त्यो केटीलाई भाउजू मान्न म तयार छैन। किन? शरीर मैतिरै मोडेर उसले सोध्यो। फिल आउन्न, मैले भने। ओ फटा, सुन्दरी चिच्यायो। भाउजू मान्नलाई के को फिल चाहियो? प्रेमिका मान्न तयार मान्छेलाई भाउजू मान्न कसरी आउँछ फिल? जवाब दिइसकेपछि आनन्द आयो। ओ उसो भए त पनि लाइनमा। अघिल्लो दिनदेखि एउटा बेचैनीसित जुतेर बसेको थिएँ। धड्कनहरूमा सङ्गीत भरेर बसेको थिएँ। रहरहरूलाई पखेटा हालिदिन थालेको थिएँ। ती सब सुन्दरीले खोज्न खोजिरहेको थियो। म पनि। म कड्किएँ। म मात्र छु यो लाइनमा। लाइन अलिक लामै देखिन्छ। सुन्दरीले मलाई पूर्वतिरको दिशामा देखाउँदै भन्यो, ऊ त्यहाँ हेर। दुई केटा आपसमा मस्यँदै उसलाई थाहै नहुने गरी उतिर हेरिरहेका थिए। पार्टीमा हट भएर आएपछि केटाहरूको ध्यान जानु अस्वाभाविक थिएन पनि। राम्री केटी लोभलाग्दो लहलाउँदो फल न हो, जसका पनि आँखा परिहाल्छन्। ठिक छ, मैले भने, जसले सक्छ उसले गर्छ। देख्ने बित्तिकै यहाँ प्रेम कसलाई भएको हो र केटी राम्रो लागेर पो। तीनवटा कुरा हुन सक्छ। आयो सुन्दरी आफ्नो लयमा। एक, कि त्यो केटी मेरी हुन्छ। दुई, कि त्यो तेरी हुन्छ। तीन, त्यो हामी दुवै बाहेक अरू कसैकी हुन्छ। सुन्दरीले झनक्क रिस उठायो। उसलाई व्यवस्था गर्दै त्यही केटी भएतिर गए। केटीको नजिकै त गए, तर बोल्ने आँट आएन। अलिक परबाट मजाले निहाले उसलाई, उसले नदेख्ने गरी। उसको अनुहार लाम्चो र मार्बल जस्तै चम्किलो देखिन्थ्यो। आइब्रो पेन्सिलले मिलाएर कोरेको मसिनो धर्को जस्तै थियो, जो चस्माको फ्रेमभन्दा अलिकति माथि थियो। ऊ एउटी केटीसित हिँड्दै बोलिरहेकी थिए। मलाई सजिलो भो कम्तीमा उसलाई हेरिरहन। ऊ जता जता जान्थे म उसले थाहा नपाउने गरी त्यतै त्यतै जान्थे। ऊ चाल पाएर पनि नदेखा चाहिँ गरिरहेकी थिए, तर उसका आँखामा तृष्णा थिएन। प्रेम थियो भन्न खोजेको होइन, तर अलिकति प्यास पक्कै थियो। लाग्थ्यो उसलाई पनि मसित बोल्न मन छ, मलाई उसँग बोल्न मन भए चाहिँ। तर सङ्कोचको बाक्लो घुम्टो यता पनि थियो उता पनि। कम्तीमा नाम साटासाट गर्न पाए पनि त्यही नामले बोलाइरहने बहाना हुन्थ्यो। धेरै बेरसम्म हामी बीच लुकामारी चलिरह्यो। म चारैतिर विचार पुर्याइरहेको थिएँ। हामी बीचको लुकामारी कसैले चाल नपाओस् भन्नेमा चनाखै थिए। ऊ मलाई हेरिरहेकी थिए। म अनियन्त्रै हेरेको अभिनय गर्न लागे।
केही छिनपछि उसले बिर्सी होला भन्ठानेर उतिर आँखा लगे। ऊ त अझै मलाई नै एकोहोरो हेरिरहेकी रहेछ। म हलभित्र लागे। हलमा रामेश्वर आगन्तुकले दिँदै गरेको बुखी हातमा लिँदै मुस्कुराइरहेको थियो। हरेक आगन्तुकसित फोटो सेसन पनि भइरहेको थियो। पार्टीमा आएको मान्छे यसरी मुख लुकाएर पनि काम बन्छ आफैलाई भने। हिँडिरहेको वेटरको ट्रेबाट हुस्कीको एउटा गिलास उठाएर स्वाट पारे। त्यो चस्मिस केटीको हेराइभन्दा पनि कडा लाग्यो। लौ, यो के? चस्मिस केटी पनि पार्टी हलभित्र छिरेकी थिए। मैले उसलाई व्यवस्था गर्न थालेँ। छेउमा कोही परिचित थिएन, भए बोलाएर अवश्य गफित हुँ। सुन्दरी यही बेला कता मुन्डेको थियो। करिब आधा घण्टापछि मलाई पछिल्तिरबाट कसैले हात कोट्याएर बोलाए जस्तै लाग्यो। सुन्दरी होला भन्ने भयो। म पछाडि फर्किएँ, तर पछाडि सुन्दरी होइन, ऊ थिए, उही चस्मिस केटी। उसको ओठ धारिलो चक्कुले कलात्मक पाराले काटिएको मुस्ताङ्गी स्याउको स्लाइस जस्तै लाग्थ्यो, रसिलो र सायद मिठो। नर्भस भए। उसको शरीरबाट सुन्तलाको बास्ना आइरहेको थियो, सायद पर्फ्युमको सुगन्ध थियो। म उहाँ परेर हेरिरहेँ। उसले सोधी, तपाईँ कताको? बोल्नै आएन। तपाईँ कताको? फेरि सोधी। काठमाडौँ, मैले भने। डरले चिटचिट पसिना काट्न थालेको थिए। ओठ कामिरहेका थिए। ठाउँ कसले सोध्यो, बेहुलातिरको कि बेहुलीतिरको? बेहुलातिर। मैले बेहुला लजाए चाहिँ लजाउँदै जवाफ दिएँ, म बेहुलाको साथ। मलाई चिन्नुहुन्छ? फेरि अर्को अजीब प्रश्न आयो। हजुर, नर्भस हुँदै भने, do you know me? म नेपाली राम्ररी बुझ्थेँ, थाहा थिएन उसले दोहोऱ्याएर त्यही प्रश्न अङ्ग्रेजीमा किन सोधी। चिन्दिनँ भने पनि भित्रभित्रै म तिमीलाई जन्मदेखि चिन्दैछु भन्न मन थियो। अनि नचिनेकालाई त्यसरी खाउला चाहिँ गरेर किन हेर्नु? अलिक झर्केर सोधी, खाउला? खाउला शब्दसँगै मेरा आँखा उसका ओठमा गएर अडिन पुगे, जुन अघिदेखि नै रसिलो मुस्ताङ्गे स्याउते लागिरहन्थ्यो। त्यसको स्वादको परिकल्पना मस्तिष्कले गर्न थालेको थियो, तर म केही बोलिनँ। ल भएको, उसले मेरो हालतप्रति दया देखाउँदै भनी, यति साह्रो डराउनु पर्दैन, पुलिसलाई कम्प्लेन गर्दिन। ऊ यति स्विट भई मानौ तमोर खोलाको किनारमा लगाइएको उखुको गुलियो भर्खरै उसमा आएर छिरेको छ। ऊ 5 कदम अगाडि गइसकेकी थिए। घोक्रो सुकुन्जेल चिच्याए, अझै हेरे भने पनि कम्प्लेन गर्दैनौ? उसले दया गरेर छाडिदिएको मलाई मन परेको थिएन। वास्तवमा म केटीसित भेट्न चाहन्थेँ। टक्क अडिएर ऊ पछाडि फर्की र सेता टिलिक्क दाँत देखाउँदै उसले भनी, गर्दिन। उसका तलतिरका 2-3 वटा दाँत मिलेका रहेनछन्। हेरे हेरे गरिरह्यो भने म मुस्कुराएँ। ऊ जवाफमा हाँसी मात्र। म उसको धेरै नै नजिक पुगिसकेको थिएँ। सुन्तला सुगन्धको पर्फ्युमको हरर बास्ना फेरि आयो। उसको टपक्क परेको छातीमा मेरा आँखा गड्न पुगे। त्यो उसलाई अस्वाभाविक लागेर होला ऊ सरासर अगाडि बढी। उसको कम्प्लेन नगरिदिने कुराले मेरो मनमा उत्साह थपिदिएको थियो। उसले मलाई ग्रिन सिग्नल दिएझैँ लाग्यो। उसले दिएको औँला पचाएर ढुलढुलको नै निल्ने हिक्मत गरे। तिम्रो नाम सोधे भने कम्प्लेन गर्दैनौ? गर्दिनँ, तर नाम पनि भन्दिनँ। ऊ बिस्तारै हिँडिरहेकी थिए। के उसले यसरी हिँड्न बिरालोबाट सिकेकी थिए? उसको कम्मरको लचकताले मुटुमा भयानक ज्वारबाट उठाइदियो। फेरि परबाट सुन्दरी हामीतिर आइरहेको थियो। मलाई सुन्दरीबाट जोगाउनु थियो उसलाई। के गर्ने के नगर्ने केही सुझेन। हत्तपत्त सुन्दरी नजिक गएर अनुहार गम्भीर बनाउँदै भने, रामेश्वरले तँलाई खोज्या खोजै छ, सुन्दरी हो र भन्दै सुई सुई गयो। उतिर फर्कँदै मैले भने, अनि यो सुन्दरता चाहिँ इम्पोर्ट गरेको कि होममेड? ऊ टक्क अडिएर मतिर फर्की अनि दाहिने काँधतिर गाहान अलिकति मिलाएर रिसाउँदै भने, तपाईँ हदभन्दा बढ्न थाल्नुभयो। के तिम्रो नाम हद हो? कतै आफ्नो नाम भनिदिन्छ भन्ने आशमा सोधे। जेसुकै होस् मेरो नाम किन बनाऊ? मसँग बोलिरहँदा उसका आँखा खरायो चाहिँ फुत्रुक फुत्रुक हाम फालिरहन्थे। के म ती आँखामा चिप्लिएको? उसले देब्रेतिरको गाहान पनि मिलाई। तपाईँ चाहिँ कताको? अघिको उसको प्रश्न उसैलाई फिर्ता गरे जवाफ पाउने आशमा। त्यो पनि भन्दिनँ। उसले यसरी कडासित भन्दिनँ भनी मानौ मैले उसँग फेसबुकको पासवर्ड नै मागेको हुँ। म उसको सामान्य भएर अझै कुरा गर्न चाहन्थेँ, तर ऊ मलाई पीठ देखाएर अगाडि बढी। ऊ केही पर पुगिसकेकी थिए। मलाई अझै हिम्मत हार्न मन लागेन। व्हिस्की र कोल्ड ड्रिङ्क्सको गिलास लिएर फटाफट चस्मिस भएतिर लागे। ऊ कुर्सीमा बसिरहेकी थिए। धन्न वरपर कोही थिएनन्। मलाई नै कुरे चाहिँ लाग्यो। उसको छेउमा गएर अर्को चेयर तानेर बसेर कोल्ड ड्रिङ्क्स उसलाई अफर गर्दै भने, यो तिम्रो लागि। मतिर अलिक झुक्दै भने, मैले मागेको थिएँ, नमागेको कुरा पनि दिइन्छ। मैले भने थोरै उतिर झुक्दै। जस्तै चलम लगाउँदै उसले सोधी, मन? मैले सहज भएर भने, त्यो त सबैभन्दा धेरै तोडिने चिज होइन र? उसले बडो उदास हुँदै भने। के भन्ने उसको यो कुरामा जवाफ केही दिन सकिनँ। उसलाई हेरी मात्र रहे। मैले पटपट उसलाई हेरेको देखेर उसले अनुहार मोड्दै भने, यसरी नहेर्नुहोस् न। कसरी हेर्ने त? झनै सिधै हेर्दै भने। हेर्दै नहेर्ने।